नमस्ते साथीहरू, आज हामी फेरि आइसकेका छौँ एउटा नयाँ रेसिपीको साथमा। गोलभेडाको फ़थकाएको अचार बनाउन गइरहेछौँ। त्यसको लागि हामीले लिएका छौँ 3वटा मध्यम आकारको टमाटर अथवा गोलभेडालाई भिडियोमा देखाएको अनुसार काटेर लिएका छौँ। त्यसै गरी लिएका छौँ मुला, लामो लामो काटेर, खोर्सानी लिएका छौँ 3वटा जति रातो खोर्सानी मसिनो गरी काटेर, र धनियाँको पात लिएका छौँ थोरै धनियाँको पातलाई 2-3वटालाई मजाले काटेर लिएका छौँ। त्यसै गरी लिएका छौँ अदुवा, 2 इन्च जति अदुवा, 2 इन्च जति लामो टुक्रा अदुवालाई मसिनो गरी काटेर लिएका छौँ। प्याजलाई काटेर लिएका छौँ। त्यसै गरी लसुनलाई पनि लामो लामो गरी काटेर लिएका छौँ। त्यसपछि लिएका छौँ मटर, केराउ, यो चाहिँ हामीले फ्रोजन प्रयोग गरेका छौँ, हजुरहरूसँग फ्रेस छ भने प्रयोग गर्नुहोला। त्यसपछि 1 ठुलो चम्चा तेल लिएका छौँ, आधा चम्चा मेथी, एक सानो चम्चा जिरा र नुन स्वाद अनुसार, अनि तेल लिएका छौँ एक ठुलो चम्चा। एउटा कराई तताउँछौँ, त्यसमा तेल राखिदिन्छौँ। तेल तातेपछि हामी त्यसमा जिरा, 1 ठुलो चम्चा जिरा र 1 सानो चम्चा जिरा र आधा सानो चम्चा मेथी राखिदिन्छौँ। यसलाई हल्का खैरो रङको हुन्जेलसम्म हामी पकाउँछौँ। यो मेथी र जिरा हेर्नुहोस् त खैरो भइसकेको छ। त्यसमा हामी अब काटेर राखेको लसुन, प्याज र अदुवा राखिदिन्छौँ। आज चाहिँ हामीले गोलभेडाको अचार बनाउँदाखेरि एकदमै कम मसलाको प्रयोग गरेर बनाएका छौँ। हामी धेरैजसो खाना बनाउँदाखेरि मसलाको प्रयोग चाहिँ धेरै धेरै कमभन्दा कम प्रयोग गर्न खोजेका छौँ। अब यसमा हामीले अदुवा, लसुन र प्याज राखेका छौँ। अब यो अदुवा, लसुन र प्याजलाई हामी एकछिनसम्म 3-4 मिनट हल्का रङको, हल्का खैरो खैरो हुन्जेलसम्म भुट्छौँ। त्यसपछि बेसार राख्दैछौँ हामी। बेसारलाई पनि एकछिन मिसाइदिन्छौँ। हामीले मध्यम आँचमा पकाइरहेको यो, धेरै कडा आँचमा पकाउँदा नि खानेकुरा साह्रै मिठो हुँदैन। हामीले मध्यम आँचको प्रयोग गरेर पकाइरहेछौँ। त्यसपछि अब हामी यसमा केराउ मिसाइदिन्छौँ र केराउलाई पनि हामी भुट्छौँ। यो केराउले चाहिँ पाक्न अलिक धेरै टाइम लिने भएकोले अब हामी यसलाई छोपेर 3-4 मिनट पकाउँछौँ। त्यसपछि हेर्नुहोस् त यो भुटिएको छ, सबै यो प्याज, लसुन, केराउ भुटिएछ। त्यसपछि हामी अब यसमा लगेर गोलभेडा मिसाइदिन्छौँ अनि त्यसपछि नुन राख्दैछौँ हामी। यदि हजुरहरूलाई मनपर्छ भने जिरा र धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ यो अचार यस्तै सादा मनपर्ने भएकोले यसरी बनाएको हो। आशा छ हजुरहरूलाई पनि सादा नै मनपर्छ होला। त्यसपछि अब यसलाई हामी छोपेर पकाउँछौँ र 5-7 मिनट पकाइसकेपछि यो टमाटर अथवा गोलभेडा यसरी अलिक नरम हुन्छ। त्यसपछि हामी पुन्युले यसलाई अलिकति खुँडेर बनाउँदै जान्छौँ। अब यो खुँड्दै पकाउँदै मध्यम आँचमा पकाउँदै गर्छौँ। यसलाई मध्यम आँचमा हामीले 10 मिनट जति यसै गरी पकाएको हो। अब हामी यसमा लामो गरी काटेर राखेको मुला र धनियाँको पात राखिदिन्छौँ। त्यसपछि यसलाई चलाउँछौँ र अरू 2-3 मिनटसम्म हामी पकाउँछौँ। यो मुला र धनियाँको पात चाहिँ धेरै पकाउनु हुँदैन। अनि हामी अन्तिममा लगेर चाहिँ खोर्सानी राख्दैछौँ। यदि हजुरहरूलाई मनपर्छ भने खोर्सानी अगाडि नै राख्न पनि सक्नुहुन्छ, हामीले चाहिँ अन्तिममा राखेको हो। र अब यो खोर्सानी राखिसकेपछि चाहिँ हामी अरू 1 मिनट पकाउँछौँ। यसलाई छोपेर 1 मिनट जति पकाइसकेपछि चाहिँ हाम्रो यो गोलभेडाको फ़थकाएको अचार तयार भइसकेको छ। हजुरहरू पनि बनाएर खानुहोस्, आशा छ हजुरहरूलाई मनपर्छ होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.